डिभीको लागि फोटो बनाउनुहोस् या फेरि कुनै आफ्नो खास प्रयोजनको लागि फोटो बनाउनुहोस्, कुनै पनि फोटोको तपाईँले ब्याकग्राउन्ड इरेज गर्नुभयो भने त्यसको क्वालिटी 100% कम हुँदैन भन्ने आज म ग्यारेन्टी गर्न सक्छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। साथीहरू, तपाईँलाई थाहै होला डिभी फर्मको लागि जुन तपाईँले फोटो बनाउनुहुन्छ त्यो फोटोको ब्याकग्राउन्ड एकदमै व्हाइट हुनु पर्यो। तर समस्या के हो, धेरै साथीहरूले आफ्नो मोबाइलकोबाट फोटो त क्लिक गर्नुहुन्छ, तर फोटो क्लिक गरिदिएपछि कुनै पनि वेबसाइटको थ्रु फोटोको जुन ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड त व्हाइट गर्नलाई खोज्नुहुन्छ, तर त्यो अवस्थामा के हुन्छ कि जुन फोटोको क्वालिटी छ नि साथीहरू, क्वालिटी एकदमै लो भइहाल्छ। तर आजको भिडियो अन्तर्गत रहेर म तपाईँलाई त्यही समस्यालाई सोल्भ गर्नेवाला छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला। आजको भिडियोमा म तपाईँलाई इक्जाम्पलको लागि एउटा फोटो लिइरहेको छु। तपाईँ फोटो हेर्न सक्नुहुन्छ। यो फोटोको तपाईँ ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यस्तो खालको ब्याकग्राउन्ड छ। तर यो फोटोको तपाईँ साइज पनि हेर्नुभयो भने साइज यस्तो खालको छ। यसको क्वालिटी जब म यसलाई इरेज गर्छु अनि इरेज गरिसकेपछि यसलाई खासै यसको क्वालिटीमा केही पनि फरक पर्नेवाला छैन, किनभने यो भिडियोमा तपाईँले त्यही एचडी क्वालिटीमा कसरी फोटो बनाउने भन्ने कुरा त सिकाउनेवाला छु। त्यही भएर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले सर्च गर्ने हो एडोबी ब्याकग्राउन्ड रिमुभर। तपाईँले यो जुन म लेखेको छु नि त्यही सर्च गर्ने हो, ADOBE BACKGROUND REMOVER, Adobe background remover search गर्ने। सर्च गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथिको सबभन्दा माथिल्लो वेबसाइट्सको नाम तपाईँ म हेराइदिन्छु। सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ www.adobe.com। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ इमेज, त्यसपछि रिमुभ ब्याकग्राउन्ड भनेर यहाँ अप्सन आइसकेको छ। तपाईँ सबभन्दा पहिला यही माथिको वेबसाइटमा क्लिक गर्नुहोला। साथीहरू, यो वेबसाइटमा तपाईँ क्लिक गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा अप्सन आइसकेको छ, अपलोड your फोटोको अप्सन आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यही अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अनि म यहाँ क्लिक गरिदिएँ। जब तपाईँले यो अप्सनमा क्लिक गरिदिनु भयो भने केही समयपछि 2-3 सेकेन्डभित्रमा तपाईँले अर्कै इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ tap to upload an image भनेर अप्सन आइसकेको छ। यसको लागि तपाईँले यहाँ प्लसवाला आइकन छ, यो प्लसवाला आइकनमा क्लिक गर्नुहोला। अनि प्लसवाला आइकनमा क्लिक गरिसकेपछि जुन फोटोको ब्याकग्राउन्ड तपाईँले रिमुभ गर्नु छ त्यो फोटो यहाँ सिलेक्ट गर्नुहोला। मलाई यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नु छ, त्यही भएर योलाई म सिलेक्ट गरेँ अनि यहाँ डनको अप्सनमा क्लिक गरिदिएँ। अनि यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ अपलोडिङ your file भनेर अप्सन आइसकेको छ। यसको लागि साथीहरू बढी नै 10 देखि 15 सेकेन्डसम्म मात्र तपाईँले वेट गर्नुपर्छ, वेट गर्नुहोला। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँ ब्याकग्राउन्ड रिमुभ भएर आउन लागेछ। केही समय अरू वेट गर्नुपर्छ 1 सेकेन्डसम्म। ल, तपाईँ हेर्न सक्नुहुन्छ मेरो फोटोको जुन ब्याकग्राउन्ड थियो त्यो हटेर यहाँ फाइनली व्हाइट ब्याकग्राउन्ड या फेरि केही पनि ब्याकग्राउन्ड नभइकन PNG मा यहाँ आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। साथीहरू, यसको क्वालिटीको कुरा गर्दा एकदमै बेस्ट क्वालिटी छ, केही पनि क्वालिटीमा कम बेस हुँदैन। अब यो फोटोलाई तपाईँले सबभन्दा पहिला डाउनलोड गर्नुहोला। डाउनलोड गर्नको लागि तपाईँले यहाँ अप्सन हेर्न सक्नुहुन्छ, डाउनलोडको अप्सन यहाँ आइसकेको छ। यो डाउनलोडको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एक्सपोर्टिङ your file भनेर आइसकेको छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेरो फोटो डाउनलोड भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो फोटोको साइज भने यहाँ हेर्नुहोला 7.47 MB को छ, जसलाई म ओपनमा क्लिक गरेर ओपन गरेर हेरेँ भने तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू यसको क्वालिटी कस्तो खालको रहेको छ। यसको क्वालिटी दामी क्वालिटी रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। साथीहरू, यसको क्वालिटीमा केही पनि फरक पर्दैन यो वेबसाइटबाट तपाईँले गर्नुभयो भने। हेर्न सक्नुहुन्छ यसको क्वालिटी कस्तो राम्रो रहेको छ। तपाईँले जति जुम गरेर हेऱ्यो भने यसको क्वालिटीमा केही पनि फरक परेको छैन। साथीहरू, अहिलेसम्म तपाईँले डिभीको लागि फोटो बनाउनु भएको छैन भने तपाईँले यो वाला भिडियो अवश्य नै हेर्नुहोला, किनभने यो भिडियोमा म तपाईँको लागि डिभीको लागि फोटो कसरी बनाउने भन्ने कुरा बारे जानकारी दिएको छु। यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँले डिभीको लागि एकदमै बेस्ट फोटो बनाउन सक्नुहुन्छ। यो भिडियोमा एकदमै डिटेल इन्फर्मेसन दिएको छु। भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि पनि नेक्स्ट भिडियोमा अवश्य नै भेट्नेछौँ। हस्त, धन्यवाद।